नमस्ते सबैजनालाई। आज पनि JLPT एनसानमा आएको, पहिला पहिला आएको दोखाइको प्र्याक्टिस क्वेसन गर्छौँ। गर्ने तरिकाहरू सबै सेचुमे गर्छु, गर्ने टाइमहरू पनि सबै भन्दै जान्छु। लास्टसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, टाइम वेस्ट नगरिकन सुरु गर्न गएँ। सुरुको सिचुमन हेर्नुहोस्। यहाँ हल्का प्रिन्ट अलिकति कस्तो फिक्का फिक्का टाइपको छ, बुझ्नु अलिक गाह्रो होला यो प्यासेज चाहिँ, अरू त क्लियर नै छ, यो चाहिँ अलिकति गामान गरिदिनु होला है त। ओके, सुरुमा हेरौँ। सुरुमा जहिले पनि गर्ने तरिका भनेको कस्तो त भन्दाखेरि सुरुमा चाहिँ क्वेसन पढ्ने अनि एन्सर चाहिँ त्यो एन्सर चाहिँ निकाल्न चाहिँ माथिपट्टि बुन्स्यो पढ्ने हो क्या। नर्मल्ली रुल्स अनुसार चाहिँ त्यो अनुसार गयो भने सबैभन्दा सजिलो हुन्छ, इफेक्टिभ हुन्छ। अनि यो टाइपको क्वेसन जुन छ नि, सानो टाइपको क्वेसन, यो चाहिँ चारवटा आउँछ है इक्जाममा, ठ्याक्कै चारवटा आउँछ। टाइम चाहिँ 5 मिनटभित्रमा, 5 मिनटभन्दा बढी टाइम नलाउनु होला एउटा क्वेसनलाई है यो चाहिँ। अनि प्रत्येकको 3 देखि 4 मार्क्स आउँछ है दोखाइमा प्रत्येक क्वेसनको, त्यही भएर एउटा मिल्यो 3 अथवा 4 मार्क्स आइहाल्छ। सो ट्राई गरौँ है त। यो अब ब्राकेटभित्र हेर्नु त, ब्राकेटभित्र चाहिँ हाइरु कोतोबा वा दोरेखा भनेर भनेको छ। यो ब्राकेट यहाँनिर देख्नुभयो, यहाँ चाहिँ यो चारवटा मध्ये एउटा हालेर उ गर्ने हो है त, एन्सर त्यही नै हुन्छ। ओके, सुरुमा सुरु गरौँ। चुगिनो बुन्स्यो वा 20年以上寿司を握っている林さんについてのものであるभनेको छ। यो बुन्स्यो चाहिँ कसको त भन्दाखेरि 20 वर्षभन्दा बढी सुसीलाई चाहिँ चलाइरहेको, सुसीलाई चाहिँ समातेको हायासीसानको बारेमा हो रे। समातेको भने के हो त? That means सायद काम गरेर समातेको भन्न खोजेको हो सायद है, सुसिया सानले काम गरे हुनसक्छ। हाई मिक्का सानकागेत्सु सान्नेन तोयु कोतोबा गा आरु, यो चाहिँ कोतोबा छ अरे। अब कस्तो कोतोबा त? नानी गोतो मो मिक्का गामान देखिरेबा सानकागेत्सु, सानकागेत्सु गामान देखिरेबा सान्नेन, सोस्ते सान्नेन गामान देखिरेबा जुतो चुजुकेरारेरु तोयु इमिदा। भन्नु खोजेको के हो त? जुनसुकै कुरा पनि 3 दिन सहेर गऱ्यो भने 3 महिना, 3 महिना पनि सहेर गऱ्यो भने 3 वर्ष, 3 वर्ष पनि सहेर गऱ्यो भने पुरै लाइफ टाइममै जुत्तो हुनेछ होइन, पुरै लगातार चाहिँ चुजुको गर्न सक्छ, कन्टिन्यू गर्न सकिन्छ भन्ने मिनिङ हो अरे है त। हायासी सान मो सान्नेन ओ सुगिता कोरो डडडट तो ओमरियो नि नत्ता। हायासीजी पनि 3 वर्ष कटेपछि यस्तो सोच्नु भयो अरे। कस्तो सोच्नु भयो तपाईँ? यो ब्राकेटमा हाल्नु पर्यो। ओक्याकुगा फुएता ना हो त, ओक्याकुसाको फुएता भन्ने त कुरै काहीँ केही मिल्दैन। निबान 20年続けよう, 20 वर्ष चुजुकेर होइन, 20 वर्षभन्दा माथि नै भइसकेछ है। सानबान इस्यो नो सिगोतो दाना, यो चाहिँ हुनसक्छ है। इस्यो भनेको चाहिँ यो पूर्ण पुरै लाइफ टाइमै भन्नु खोजेको, सधैँ लाइफ टाइमै भन्नु खोजेको चाहिँ लाइफ टाइमकै सिगोतो हो भनेर चाहिँ सोच्यो अरे। 3 वर्ष कटेपछि चाहिँ मेरो लाइफ टाइमको सिगोतो यही हुन्छ भन्ने जस्तो सोच्यो अरे भन्न खोजेको। सो सानबानका सेखाइ नारिमास त्यही योमबान पनि पढ्यौँ, सान्नेन खान गानबारो त्यो होइन है। सो एन्सर चाहिँ सानबान हुन्छ यसमा। अनि यहाँ पनि भनेको छ भने त 3 वर्ष गामन गऱ्यो भने पुरै जुत्तो भनेको छ, जुत्तो भने सधैँभरि लाइफ टाइम। सो इस्यो नो सिगोतो दाना भनेर सम्झ्यो अरे। 3 वर्ष कटेपछि चाहिँ त्यस्तो सोच्यो अरे उसले भन्ने जस्तो मिनिङ है त। ओके, यसलाई तलपट्टि राखेर यता हटाइदिउँ यसलाई चाहिँ होइन अहिलेको लागि है। अब चाहिँ अलिकति क्लियर प्यासेज आउँछ, हेर्नु होला है त। ओके, देख्नुभयो है। ओके, अर्को हेरौँ। यो पनि ठ्याक्कै गर्ने तरिका एउटै नै हो। यसको पनि 3 देखि 4 मार्क्स आउँछ इक्जाममा। 5 मिनटभित्रमा चाहिँ गरेर भ्याउनु होला है। अहिले मैले भनेर नेपालीमा भनेर सेचुमे गर्दा पनि 3 मिनटमा मजाले भइरहेछ भने तपाईँहरूले पनि सक्नुहुन्छ। 5 मिनटभन्दा टाइम चाहिँ बढी बेसी चाहिँ नलाउनु होला है, एउटै क्वेसनलाई गाह्रो हुन्छ। अरू अरू लङ लङ प्यासेजहरू नि हुनु पऱ्यो, लङ प्यासेजलाई अर्को टाइम दिनुपर्ने हुन्छ। यो सानो सानो चाहिँ अलिक छिटो छिटो जानुपर्ने हुन्छ है त। ओके, 25को क्वेसन पढौँ। कोनो ओमोच्या, ओमोच्या है यो ठुलो या रहेछ, सानो या हुनुपर्ने है। ओमोच्या बेउइन नि चुइते तादासी सेचुमे वा दोरेखा भनेर छ। यो ओमोच्या बेउइन रे होइन, ओमोच्या भनेको के हो? खेलौनाको बेउइन रे। अब के हो त पढौँ है त माथि। यामादा तोस्योखान देवा होन नो खासिदासी नो होखानी माइचुकी दाइसान दोयोबी नि ओमोच्या बेउइन ओ हिराइते इमास। भन्नु खोजेको के हो त? यामादाको चाहिँ त्यो तोसियोखान लाइब्रेरीमा चाहिँ बुकको लेनदेन मात्र नभइकन त्यो बाहेक माइचुकी प्रत्येक महिना दाइसान दोयोबी भन्छ। दाइसान दोयोबी भनेको तेस्रो शनिबार, महिनाको तेस्रो शनिबार भनेको है। यो दाई भनेर यसरी जोड्छ है। दाई नि गेचुबी पनि भन्छ, दोस्रो के अरे सोमबार होइन, जुनसुकै पनि त्यसरी दाई भनेर चुको गऱ्यो भने त्यस्तो हुन्छ है इमी। हाई तेस्रो शनिबार चाहिँ ओमोच्याको बेउइन चाहिँ सञ्चालन भइरहेछ, ओपन भइरहेछ अरे। हाई।
ओमोचा बेउइन देवा कोरेतारी होइन कि कोवारेतारी चाहिँ हुन्छ है, यो पनि सायद छुट्यो होला, प्रिन्ट मिस्टेक हुनसक्छ। कोवारेतारी उगोकानाकु नात्तारी सिते सिमात्ता ओमोचा ओ पुरोगा मुर्योधे सिउरिसिमास भनेपछि त्यो बेउइनमा ओमोचा बेउइनमा के गर्ने रहेछ त, बिग्रेको होइन नचलेको ओमोचाहरूलाई चाहिँ पुरो भनेको छ प्रोफेसनल क्या, एकदमै एक्सपर्ट मान्छेले चाहिँ आएर मुर्यौमै पैसै नलाइकन त्यत्तिकै रिपेयर गरिदिन्छ अरे। हाई नाओसु नुनी जिखानगा खाखारु बाएवा आजुकात्ते युक्कुरी सिउरी सुरु कोतोगा म आरिमास। सो नाओसु गर्न चाहिँ अलिकति टाइम लाग्ने भएमा चाहिँ आजुकारू गरेर आजुकात्ते गरेर भनेको लिएर केही टाइम अब एक दुई दिन चाहिँ राखेर भन्न खोजेको थियो है, बिस्तारै चाहिँ सिउरी गरिने पनि हुन्छ भनेको। हाई दाइजिना ओमोच्या ओ वातासु नो गा फुवान सोना कोदोमो नि वा। सो दाइजिना एकदम इम्पोर्टेन्ट ओमोच्या भएकोले अलिकति त्यो सिउरी गर्नको लागि चाहिँ दिनको लागि पनि अलिकति असन्तुष्टि जनाउने कोदोमोहरूलाई चाहिँ के त चोत्तो ओमै बेउकी दकारा न्युइन सिनाइतो ने तो यु तो आनसिस्ते वातास्ते कुरेमास। तेरो बच्चालाई के भन्ने हो त, जस्तो कि बच्चाले त दिन अलिकति उ गर्छ, हिचकिचाउँछ होइन, आज फेरि दिनै पर्ने हो भन्ने टाइपको हुन्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ के भन्ने रहेछ त, उसले हल्का अलि गहिरै बेउकी भए भएर होइन हस्पिटलाइज नगरी हुँदैन है यो मच्याको भनेर चाहिँ भनिदियो भने चाहिँ अनि ढुक्क भएर दिन्छ अरे बच्चाहरूले। हाई त्यस्तो टाइपको बुन्सी रहेछ ओमोसिरो नि। हाई ओके, यो बेउइनको बारेमा चाहिँ तादासी सेचुमे है। अब यहाँ चारवटा मध्ये एउटा चाहिँ तादासी छ, तिनवटा मिस्टेक छ, माचिगाई छ। सो त्यो तादासी चाहिँ हाम्रो एन्सर हुन्छ, त्यसमै गोलो लाउने हो। हेरौँ है त एक नम्बरको ओमोचा मो इस्यो नि न्युइन देखिरु नो they कोदोमताचीगा न्युइन सुरु तोकी आनसिन सुरु भनेको छ। यो त अब बच्चाहरू पनि न्युइन गर्ने भन्ने हो होइन, हो र होइन नि, ओमोचा मात्रै हो नि, मिलेन है यो इचिबान। निबानहरू उगोका नाकु नात्तारी कोवारेतारी सिता ओमोचा वा सोनो बादे नाओरु मोनो दाखे सिउरिस्ते कुरेरु। सो त्यो त बिग्रेको ओमोचाहरू चाहिँ त्यहीँ के अरे सिउरी गर्न सक्ने मात्रै सिउरी गर्छ अरे भनेको छ। यहाँ त सिउरी गर्न अलिक कठिन भने त के हो, आजुकारू गर्छ, राखेरै भए पनि सिउरी गरिदिन्छ भनेको छ। सो यो पनि मिल्दैन है। सानबानेहरू सुगु नावसेनाई मोनो वा आजुकाते नाओस्ते कुरेरु कोतोमो आरी सोनो बाई मो ओखानेगा खाखारनाई। सो मुर्यो भनेको छ, सायद ओखाने खाखारनाई यही हुनसक्छ एन्सर है तिनीहरूको। 4番山田図書館は第3土曜日におもちゃ病院になるので一日中本を借りられない。एक दिनभरि होन चाहिँ खारिरु गर्न मिल्दैन। त्यो खारिरु गर्न मिल्दैन भनेर भनेको छ र छैन नि है। त्यही भएर अहिले चाहिँ मिल्ने भनेको सानबानगा सेखाइ नारिमास। सुगु नाओसु नगर्ने चाहिँ आजुकोहरू गरेर राखेर होइन नाओसु गरिदिन्छ, त्यो पनि पैसा चाहिँ पर्दैन, किनकि मुर्यो नै भनेको छ, पैसा पर्ने त कुरै हानासी नै गरेको छैन भनेपछि सबै मुर्यो नै हो है त। हाई यतो यो दुईवटा प्यासेज सक्यो। अब नेक्स्ट जाउँ है त, हाम्रो कि चारवटा आउँछ नि यस्तै सर्ट सर्ट प्यासेज है। अर्को सर्ट प्यासेज हेर्नु अब। कोरेवा पियानो क्यौसिचुनो कौकोकु देश भनेको छ है, देहारू भनेर भनेको छ। यो पियानो चाहिँ क्लासरुमको चाहिँ एडभर्टिजमेन्ट हो रे। ओके, मुनिपट्टि क्वेसन हेरौँ निजिरोकुमा। कोनो कौकोकुनो नाइयो नि आत्तेरु मोनो वा दोरेखा भनेको छ। यो कौकोको नाइयोसँग मिल्ने कुरा के हो रे। हाई ओके, माथिपट्टि जाउँ। ओतोना नो तामे नो पियानो क्यौसिचु। सो एडल्टको लागि चाहिँ पियानो क्लास भनेको छ। हाई子供の頃に習っていた方、もう一度ピアノを始めてみませんか？बच्चा बेला चाहिँ लर्न गरेको काताले पनि मान्छेले पनि फेरि एकपल्ट चाहिँ पियानो चाहिँ सुरु गर्ने होइन अरे। हाजिमेते नो खाता नि म तेइनै नि रेस्सन इतासिमास। सुरु गर्ने फर the first टाइमको मान्छेलाई पनि एकदमै पोलाइटली चाहिँ हामी लेसन गर्छौँ रे। हाई ओके, रेस्सन नो निचिजी या खाइसु जिखान नो नागासावा गोचुगौनी आवासेते किमेरारेमास भनेको छ। सो लेसनको चाहिँ टाइम हैन, कतिपल्ट गर्ने त्यो भयो, अनि कति घन्टा गर्ने हैन, त्यसको लङ टाइमको लङ टाइम चाहिँ कति गर्ने हैन, त्यो चाहिँ सबै गोचुको भने चाहिँ त्यो अवस्थालाई तपाईँको अवस्था चाहिँ मिलाएर डिसाइड गर्छौँ रे। हाई रेस्सन रेउ वा 30分2000円初級と2500円中級です。लेसन चाहिँ कति पर्ने रहेछ? 30 मिनटको 2000, यो चाहिँ बिगिनर लेभल, अनि 2500 चाहिँ मिडियम लेभल है, इन्टरमिडिएट लेभलको रहेछ। हाई गोजिताकु दे नो रेसन मो इतासिमास। घरमै बसी बसी पनि लेसन चाहिँ गर्न मिल्छ अरे। तपाईँहरू घरमै बस्नु, अनलाइनबाट गर्ने होला सायद है। हाई, ओके, अर्को जाउँ। रेसन जिखान इगाई नि गोरियो खानौना रेन्स्यु सिचु गा आरिमास। सो लेसन बाहेकको टाइममा पनि प्रयोग गर्न मिल्ने त्यो रेन्स्यु प्र्याक्टिस गर्न मिल्ने कोठा छ र। तर के छ त युरियो भनेको छ। युरियो भने चाहिँ पैसा पर्छ है भनेको है। गोसिचुमन गा आरु काता वा ओदेनवा कुदासाई। सिचुमन भने चाहिँ फोन गर्नुहोस्। रेस्सुन नो केनगाकु ओ गोकिबो नो काता वा माजु ओदेनवा दे गो योयाकु ओ ओनेगाइसिमास भनेको छ। सो लेसनको चाहिँ केनगाकु भनेको चाहिँ त्यहाँ भ्रमण गर्ने हो भने कस्तो छ त क्लासहरू यताउता हेर्नलाई चाहिँ त्यो किबो गर्ने हो भने चाहिँ उयस गर्ने हो भने चाहिँ पहिला फोन गरेर चाहिँ रिजर्भेसन गर्नुहोस्, योयाकु गर्नुहोस् भनेर भनेको छ। हाई, ओके, कोनो को नायो त आत्तेरु मोनो, आत्तेरु भनेको मिलेको कुरा। सो मिलेको कुरा एउटा छ, नमिलेको कुरा तिनवटा छ, मिलेको कुरा चाहिँ हाम्रो एन्सर हो। हेरौँ है त एकछिन। रेस्सुन है, यो पनि रेस्सुन छ। रेस्सुन नो तोकी वा इक्खाइ 30 पुन तो किमात्तेरु। एकपल्ट 30 मिनट मात्रै हो लेसन। हेर्नु त यो टाइम साइम सबै उ गर्न मिल्छ भनेको छ, टाइमको नागासा पनि मिल्छ भनेको छ। टाइम त अब बढाउनु घटाउनु मिलिहाल्छ नि, that means नागासा गर्न मिल्छ भनेपछि त हाई हुँदैन है। इचिबान निबान रेस्सुन नो料金は30分2000円と決まってる। 30 मिनटको 2000 हो, 2000 मात्रै हो त यहाँ त। त्यो लेभल अनुसार फरक पर्छ नि, यो पनि होइन है। सानबान रेस्सुन वा जीवन नो इए देमो उकेरु कोतो गा देखिरु भनेको छ है। यहाँ त जिताकु दे रेस्सुन इतासिमास भनेको छ, यो हुनसक्छ है, किनकि आउ भयो नि त, मिल्यो नि त। यो भनेर रेस्सुन वा ओनगाकु क्यौसिचुनि इकेबा इचु देमो केनगाकु देखेर, जहिले पनि केनगाकु गर्न मिल्यो त होइन नि। यहाँ त के छ, फोन गरेर रिजर्भेसन गर्नुपर्छ। सो यो मान मिल्दैन, सानबान एन्सर भयो त हाम्रो। हाई, त्यो खान्जी देश नै। हाई, 3 नम्बरको एन्सर हुने भयो। हाई, जिताकुबाट नि गर्नु मिल्छ भनेर माथिपट्टि भनेको छ नि त, त्यही भएर यहाँ प्रिन्ट हल्का फुल्का मिस्टेक छ है। रेसन भनेको छ, रेसन भनेको चाहिँ एउटै हो कुरो, यो प्रिन्ट मात्र मिस्टेक हो, रेसन हो खासमा है। हाई, ज्या चुगी किमास चुगी अर्को हेरौँ है। चारको यो टाइपको क्वेसनको लास्ट आयो होइन त, चारवटा हो नि त हाम्रो, तिनवटा गऱ्यौँ, अब अर्को एउटा बाँकी छ। ओके, निज्यू नानामा के भनेको छ क्वेसन हेरौँ। रौसोकु नि निन्की गा आचुमात्तेरु तो आरु गा सोनो रियु वा नान्दा तो इत्तेरु खा भनेर भनेको छ। हाई, रौसोकु भनेको चाहिँ मैनबत्ती हो। मैनबत्तीमा चाहिँ अलि त्यो चाहिँ प्रख्यात भइरहेछ होइन, निन्की बटुलिरहेछ, त्यसको रियु कारण चाहिँ के होला भनेर भनेको छ। माथिपट्टि जाउँ अनि आन्सर आउँछ होला। साइकिन रौसोकु गा इचिनेन्जु उरेते इते सोनो आखारी ओ तानोसिमु हितो गा फुएतेरु। आजकल चाहिँ के छ त, मैनबत्ती चाहिँ पुरै वर्षभरि बिक्री भएर त्यसको आखारी भनेको लाइट चाहिँ लाइटमा चाहिँ इन्जोय गर्ने मान्छेहरू चाहिँ बढिरहेछन् भनेर भनेको छ। नाजे इमा रौसोकु नि निन्की गा आचुमात्तेरु नो दारोखा, किन चाहिँ अहिले त्यो मैनबत्तीमा चाहिँ एकदम त्यो हुन्छ नि निन्की भइरहेछ भनेर भनेको छ, निन्की बटुलिरहेछ होइन। हाई, यहाँ मुनिपट्टि जाउँ। केही कौतो नो सिरोही हिखारी वा, केही कौतो भनेको त्यो हाम्रो ट्युबलाइट हुन्छ नि, ट्युबलाइटको सेतो रङ भनेको है, सेतो लाइट भनेको है। हितो ओ खाचुदो तेकिनी सासेरुगा, मान्छेलाई चाहिँ काम गर्न लगाउने टाइपको हुन्छ। तर के छ त, किन्चो ओ तोकु कोतोगा देखिनाइ सोधा, तर किन्चो नर्भसनेस चाहिँ हटाउन सक्दैन। रौसोकु नादो नो ओरेन्जी इरो नो हिखारी वा, रौसोकु जस्तो अरेन्जी, रौसोकुले चाहिँ अरेन्ज बत्ती हुन्छ नि त होइन, लाइट हुन्छ नि त, त्यसले चाहिँ के गर्छ त, कोकोरो ओ ओची चुखासे भनेको छ, त्यो मनभित्रलाई चाहिँ अलिकति शान्त गरेर स्टोरेसु या खारादा नो चुखारे ओ तोत्ते कुरेरु राशि भनेको छ। सो स्ट्रेस र खारादाको चाहिँ चुखारे होइन, त्यो थकानलाई चाहिँ मेटाउने गर्छ अरे। हाई, फुवान नो ओइ स्याखाइ नो नाखा थे कोयु कौखा नि किताइ सिते रौसोकु नि हि ओ चुकेरु हितोगा फुएतेरु यौ द्यारु भनेर भनेको छ। हाई, अहिले चाहिँ अब फुवानहरू स्ट्रेसहरू चाहिँ धेरै भएको अब के अरे सोसाइटीमा चाहिँ यो यस्तो अब इफेक्टिभनेस यस्तो रौसोको चाहिँ प्रभावले, मैनबत्तीको प्रभावले गर्दा चाहिँ मा चाहिँ किताइ गरेर होइन, किताइ भनेको एक्सपेक्टेसन लिएर चाहिँ बत्ती बाल्ने, रौसोकोमा चाहिँ बत्ती बाल्ने मान्छेहरू चाहिँ बढिरहेको छन् भनेर भनेको छ। हाई, किन चाहिँ अब रौसोकुमा चाहिँ निन्की भइरहेछ हैन, किन प्रख्यात भइरहेछ, त्यसको रियु बताउनु पर्यो हामीलाई। इचिबान हेरौँ। रौसोकु नो हिखारी आखारी वा तानोसिमो हितो गा फुएते इचिनेन जिउ उरेरु योनी नात्ते किते कारा किता कारा भनेको छ। सो तानोसिमो हितो त बढेको है, तर पुरै बिक्री भएको त्यस कारणले निन्की भएको त होइन नि। है, निबान हेरौँ। रौसोकु नो आखारी नि हितो活動的にさせる効果があることが分かってきたから。रौसोकुमा होइन है, यो रौसोकुमा होइन कि यो ट्युबलाइटमा चाहिँ हो, केहीको उतोमा चाहिँ हो, त्यस्तो हो, निबान होइन है, इचिनी नै होइन। 3番हेरौँ।ろうそくの光で不安の多い社会を明るくしようとする人が増えているから。यो शाखालाई आखारुई गर्ने होइन, आफ्नो लागि चाहिँ मनहरू शान्त राख्ने, चुखारेहरू चाहिँ मेटाउने, त्यस्तो काम गर्ने हो नि त यसले, त्यही भएर नि त है। सामान पनि होइन। यो भनेर ろうそくの光によって心や体を休ませようとする人が多くなっているから。यो चाहिँ हुन्छ है। यहाँपट्टि हेर्नु त, कोकोरो चाहिँ ओचिचुकासे अनि स्ट्रेस र खारादालाई चाहिँ को चुखारे चाहिँ तोरु गरिदिन्छ भनेर भनेको छ। सो त्यो भनेको अलि रिल्याक्स पाराले रिल्याक्समा ल्याउँछ भन्नु खोजेको। सो योम्बानका सेखानी नारिमास। ठिक छ। यससँगै हाम्रो चारवटा यस्तै टाइपको बुन्स्यो चाहिँ सक्यो। यो हाम्रो विदिन 15 देखि 20 मिनटसम्म मिनिमम नै सक्नै पर्छ यो चारवटा चाहिँ। खाना गर्नु होला है। अनि यो सकिने बित्तिकै हाम्रो कति आयो, 4 चौको 16 भनेपछि त्यही 13देखि 16 मार्क्ससम्म सायद कभर हुन्छ यो चारवटा गऱ्यो भने। हाई चाहिँ अब अर्को चुकी जाउँ है, अलिकति लङ टाइपको बुन्स्यो। हाई ओके, सुरुमा यहाँ क्वेसन चाहिँ यसको खासमा यो तिनवटा हो क्वेसन है, यहाँ नहटेर मैले यस्तो लुकाइरहेको छु। अहिले फेरि अब क्वेसन आउने बित्तिकै बिस्तारै बिस्तारै उ गर्दै गरौँ है त। हाई ओके, अब 28मा सुरुमा के भनेको छ, मौसुकोसी नो आतो नि चुजुकु कोतोबा तोसिते वातासी नो किमोची यो योकु आरावसु नो वा दोरेखा भनेको छ। सो मौसुकीपछि चाहिँ आफ्नो किमोची चाहिँ कस्तो हुन्छ भन्नु खोजेको, मेरो किमोची चाहिँ कस्तो छ अरे। हाई के भन्नु खोज्यो माथिपट्टि गएर हेरौँ है त। मुसुमे गा मादा सानसाइनो तोकी इनाखानो चिसाना होटेरु नि तोमात्ता भनेको छ। सो छोरी चाहिँ भर्खर 30 वर्षको भएको बेलामा इनाखा भनेको अलिकति कन्ट्रीको अलिकति बाहिरको ठाउँ भनौँ न होइन, अलिकति टाढाको ठाउँमा चाहिँ सानो होटेलमा चाहिँ बस्यौँ रे। हाई आशा हायाकु हितोरी साकिनी मेसामेता मुसुमेनी ओकोसारेता। सो बिहान चाहिँ अलिक चाँडै सुरुमै के अरे बिउजेको छोरीले चाहिँ मलाई उठाइन् रे। हाई ओतोसान हायाकु ओकिते ने ओकिते ओकिते हो, त्यो बच्चाले भनेको है। हाई मादा मादा मेगा सामेनाई वातासी वा मौसुकोसी तोइते फुतोन ओ खाबुरु भनेको छ। सो उसले के गर्नु थाल्यो त, अझै मे चाहिँ सामेर भएको छैन मेरो चाहिँ मौसुकोसी भन्दै चाहिँ फुतोन चाहिँ तानेर ओढेर सुत्यो भनेको, त्यो चाहिँ बुवाले गरेको है। हाई अब मौसुकोसीको कुरा छ, यो अन्डरलाइन गरेको कुरा छ नि, त्यही नजिक नजिक एन्सर हुन्छ, ट्राई गरिहाल्ने है। नजिक नजिक एउटा फुल स्टपसम्म गएपछि एन्सर एकचोटि ट्राई गर्ने, त्यो चाहिँ गर्नुपर्छ। तलतिर गएर एकचोटि ट्राई गर्नु, सबै क्वेसन एकचोटि ट्राई गर्नु भनेको चाहिँ अलिकति सकिँदैन। यस्तो खालको क्वेसनलाई चाहिँ टुक्रा टुक्रा गरेर गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँसम्म पढ्यौँ, अब यसलाई ट्राई गर्ने, फेरि चुजुकी पढ्ने, यसको आयो यहाँसम्म पढ्यौँ, फेरि यसको ट्राई गर्ने, त्यसरी जाने हो है। जाँदाखेरि एकौटा गरेर। सो मौसुकोसीसम्म आइसक्यौँ हामी, अब पढौँ। मौसुकोसीको किमोची चाहिँ कस्तो होला त्यस पछाडिको, हायाकु ओकोस्ते होसी हो त। यो मौसुकोसी तोइते फुतुन खाबुरु गरे त कसले अझ सुत्नु दे भन्नु खोजेको त नि होइन। हायाकु ओकिते होसी, नेसासेते होसी, नेनाइदे होसी। सो नेसासेते होसी ने हाय अझै सुत्नु देऊ भनेर भनेको त नि अझै, that means त्यही भएर सिरक तानेर ओढेको त हो। सो त्यस्तो सेन्स है। हाई ओके, चुजुकी पढौँ है त। मादो नो तोकोरो ए हाँस्ते इकु मुसुमे नो आसी ओतो। सो दौडिँदै मादोतिर गइन् रे, त्यो ओतो आइरहेको थियो भन्नु खोजेको। हाईしばらくしてお父さんねえこっちへ来てねえお父さんきれいだよ夕竹の朝だよ। यो आशा हो खासमा, साँच्चीकैको आशा हो है यो, ऊ होला सायद खान्जी मिस्टेक होला, बिहानको खान्जी हुनुपर्छ यो। हाईこの言葉に起き上がった私はえ何娘のところに行き窓から外を見た。अनि त्यसपछि चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ उठेर उसले चाहिँ के भयो भनेर चाहिँ उता मुसुमी भएकोतिर चाहिँ झ्यालतिरबाट बाहिरतिर हेर्न थाल्यो अरे। はい。そこには赤い赤い空が広がっていた。美しい朝焼けの空だ。त्यहाँ चाहिँ कस्तो थियो त? अलिक आखाइ आखाइ भएको रातो हुन्छ नि, सुरुमा त्यो घाम उदाउँदाखेरि रातो हुन्छ नि, हो त्यस्तो सोरा भइरहेको थियो होइन। बिहानको चाहिँ आशा याके भन्छ है, बिहानको चाहिँ त्यो घाम झुल्काउँदाको अवस्था हो त्यो। अनि तर उसले छोरीले चाहिँ के भन्थे, यु याके भनेर भनिरहेको थिए, बेलुकाको चाहिँ भनेर भनिरहेको थियो यसले चाहिँ है। तर ऊ खासमा चाहिँ बिहानको हो नि त है। ने किरै देशो ओतोसान, किरै दाने। मुसुमे वा 3歳, मुसुमे चाहिँ भर्खर 3 वर्षको छिन्। आशा याकेという言葉が知らなかったが भनेपछि आशा याके भन्ने चाहिँ, आशा याके भनेको बिहानको त्यो घाम उदाउँदाको समय हो त्यो, त्यो भन्ने कोतोबा चाहिँ थाहा थिएन अरे। 自分の知っている日本語で目の前に広がる美しい景色を上手に伝えることができた。त्यो चाहिँ थाहा थिएन, यो कोतोबा थाहा थिएन, तर आफूलाई थाहा भएको जापानिज ल्याङ्ग्वेजले चाहिँ होइन, एउटा ल्याङ्ग्वेजले चाहिँ आफ्नो अगाडि भएको त्यो एकदम राम्रो भ्यूलाई चाहिँ अलि ज्यौजु पाराले चुताइहरू गर्न चाहिँ सकिन् रे उनले। सो यतिसम्म पढ्यौँ, अब यो एक लाइन छ त्यो पनि पढ्यौँ नि त है त। 人は誰でも言葉を使って自分の気持ちを表す力を持っている。私はそう感じた。मान्छे जसले पनि आफ्नो कोतोबा, आफ्नै टाइपको कोतोबाहरू चाहिँ युज गरेर अनि आफ्नो किमोची चाहिँ व्यक्त गर्न सक्ने चाहिँ एउटा पावर हुन्छ भनेर चाहिँ मैले फिल गरेँ भनेर भनेको। भन्नु खोजेको के हो त, अनि उनले के भनिरहेको थिए नि त, यु ताके भनेर भनिरहेको थिए। यु ताके त होइन नि खासमा, आशा ताके हो, आशा याके, याके हो क्या, ताके होइन, याके गोइन्साई, यु याके होइन कि आशा याके हो होइन। उनले चाहिँ यु याके भनिरहेको थिइन्, किनकि यो कोतोबा थाहा थिएन होला आशा याके, त्यही भएर आफूले थाहा भएको कोतो ल्याङ्ग्वेजले चाहिँ बोलिन् भनेर भनेको छ। त्यही भएर मान्छेले चाहिँ त्यस्तो पावर हुन्छ, जस आफूलाई अब आफ्नै टाइपको कोतोबा युज गरेर चाहिँ त्यो भन्न सक्ने एउटा पावर हुन्छ भनेर बुन्स्यो टुङ्गाइदिएछ है त। ओके, 29 मा क्वेसन सोधेको छ, के भनेको छ त, जीवन नो सित्तेरो निहोङ्गो नि आतारुनुवा दोरेखा भनेको छ। आशा याके, यु याके, किरै, ओतोसान, कुन चाहिँ होला त? जीवन नो सित्तेरो निहोङ्गो भनेको अघि के भनेको थिए यिनले? यिनले भनेको यु याके हो नि त होइन। सो यु याके चाहिँ हो है त। है, कोरेका सेकाई नारिमास, किनकि आफूलाई थाहा भएको नियोङ्गो भनेको छ, थाहा भएको यु याके नै भनिरहेको थिएन अघिदेखि उनले होइन। आशा याके भने त उनले भनेको, फादरले भनेको, सो त्यो भएर एन्सर हुन्छ, उनले थाहा भएको चाहिँ यो ल्याङ्ग्वेज हो नि त। हाई, ओके, अब नेक्स्ट जाउँ है, यो एकचोटि उ गरिदिउँ। अब भनेको चाहिँ अर्को क्वेसन हेरौँ लास्टको। कोनो बुन्स्यो नो नाइयो तो आत्तेरु मोनो वा दोरेखा भनेको छ, यो मिल्न सक्ने कुन चाहिँ हो रे। हाई, 1番、私は娘に起こされてもなかなか目が覚めず夕方になってやっと起きたれ。बेलुका भएर मात्रै ओकिर गरे हो र होइन नि, बाँच्छु है, यो 1番 हुँदैन। 2番、私は娘が自分の知ってる言葉で綺麗な景色を伝えたことに感動したभनेर भनेको छ। हाई, मलाई चाहिँ कस्तो लाग्यो त, मुसुमेले चाहिँ आफूलाई थाहा भएको कोतोबाले चाहिँ त्यो अलिकति राम्रो केसिकी भ्यूलाई चाहिँ बताउन सकिन्, त्यसमा चाहिँ म एकदम प्रभावित भएँ, खान्दो भएँ भनेर भनेको छ है। त्यो हुनसक्छ है, किनकि त्यही त भनिरहेको छ नि होइन। उसले लगभग लगभग यहाँ के भनेको छ, आफूले थाहा भएको उसले चाहिँ बोलिरहेको छन् भनेर भनेको छ, त्यही नै हो है।で、2番、3番、私は娘が窓の外から美しい夕焼けであることを知らせてくれて嬉しかった。夕焼けहोइन नि त होइन,知らせてくれて嬉しかった。夕焼けहोइन,朝焼けचाहिँ हो है, सम्मान हुँदैन। 4番、私は娘もいつか自分の気持ちを表すことができるようになるだろうと強く思った。त्यस्तो होइन, त्यो किमोची त表गरिरहेछ नि होइन आफ्नो कोतोबाले। सो एन्सर भनेको चाहिँ 2番が正解です。はい、こんな感じの文章でした。यो चाहिँ लङ टाइपको हो। लङ टाइपको चाहिँ मैले टाइम भनिनँ, टाइम चाहिँ 10 मिनटसम्ममा गर्नु होला है। एउटा बुन्स्यो, लङ बुन्स्यो चाहिँ, लङ बुन्स्यो तपाईँको सायद चारवटा आउँछ, चारवटा आउँछ लङ बुन्स्यो चाहिँ, चारवटा चाहिँ 10 मिनट गरेर मिनिमम नै सक्नु होला। अर्को चाहिँ लगभग तिनवटा गरेर, के अरे चारवटा गरेर लगभग 15 देखि 20 मिनटमा सक्नु होला। त्यहाँभन्दा बढी टाइम दिनु हुँदैन सबै गर्ने हो भने क्वेसन चाहिँ। हाई,そんな感じでお願いします。त्यही आज गरेको चाहिँ यो अब 4 पाँचवटा भयो। अब तिनवटा ठुल्ठुलो प्यासेज बाँकी छ, अर्को फेरि क्लासमा लिएर आउँला। त्यो टाइमसम्म वेट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.